Namaste and welcome to one of the most beloved and famous group of Australia, Winners Circle Media. It's our time. I am Preeti Ghimire and हरेक मन्थ चाहिँ हामी winners decide गर्ने गर्छौँ।
Preeti, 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 what are you doing?
I'm running the show.
That's your spot, Preeti. You're the member of the month. You're the guest for tonight.
I always do this, so I forgot that I'm the guest.
Let's exchange places. Hello, namaste. My name is Roshan Khatiwada and you are in the Winner's Circle. सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ आइसकेका छौँ with our monthly program, Member of the Month. हामीले चाहिँ अक्टोबर फर्स्टमा एनाउन्स गरिसकेका थियौँ who's going to be our member of the month भनेर, and you know who it is. She is a TV program presenter, she is a lead singer in a band, she is a host, MC and anchor. Ladies and gentlemen, please put your hands together for Preeti Ghimire. Preeti, welcome to the show.
Thank you. Thank you so much. Thank you. Namaste.
And अहिले केमा बिजी हुनुहुन्छ त प्रीति?
अहिले खासै बिजी चाहिँ छुइनँ, त्यही अब इभेन्ट्सहरू यस्तै यस्तै त्यहीहरू मात्रै छ, ठिकै त्यस्तो साह्रो बिजी पनि छुइनँ।
Before we start, I would like to ask you a question. How does it feel to be on the other side? तपाईँ इन्टरभ्यू लिइरहेको
एक्ज्याक्टली, मलाई कस्तो अलि अड कस्तो अर्कै भएर, because मेरो स्पट त्यो हो नि त, लाइक म जहिले पनि त्यहाँ हुन्छु अनि अरूहरूलाई लिइरहेको हुन्छु नि त, अनि आफू अलिक कस्तो कस्तो लागिरहेको छ, just I'm loving it.
Absolutely. यति धेरै इन्गेजमेन्ट प्रीति होइन, you are engaged so much in so many activities. Lauri टिभीमा you are a TV program presenter and you also host a lot of चाहिँ shows, a lot of events in Australia.
हजुर।
यति धेरै चाहिँ कसरी भ्याउनुहुन्छ कि, how do you manage to manage your time? So जे होस्, अहिले जुन समय छ यही समयमा चाहिँ सबै कुरा ग्र्याब गर्नुपर्छ जस्तो लाग्छ मलाई, because future is uncertain, केही कुरा पनि
डिफाइन्ड हुँदैन होइन। सो अब काम यताउति सबैमा बिजी त हामी भइरहेको हुन्छौँ, तर जुन अलिकति स्पेयर टाइम हुन्छ नि, म चाहिँ मेरो प्यासनलाई चाहिँ त्यो स्पेयर टाइम चाहिँ युटिलाइज गर्छु क्या। न त त्यो गरेन भने त अफकोर्स टाइम त निक्लिनेवाला छैन होइन। अनि त्यही हिसाबले इभेन्ट्सहरू आयो भने स्केड्युलहरू मिलाउँछु। जस मजाले चलिरहेछ अहिलेसम्म, भ्याइरहेको छु सबैतिर भनौँ, राम्रो भइरहेछ।
How did you get your inspiration जुन छ अब जस्तो a lot of there are so many ladies in Australia, धेरैजना हुनुहुन्छ होइन, and a lot of them can do what you are doing right now होइन। यो इन्सपिरेसन चाहिँ कहाँबाट मिल्यो? यस्तो गर्छु म चाहिँ मिडियामा आउँछु होइन, प्रोग्रामहरू गर्छु भन्ने इन्सपिरेसन चाहिँ कहाँबाट मिल्यो तपाईँलाई?
सो एक्चुली मैले कहिले पनि लाइक हुन्छ नि सानो हुँदाखेरि भनौँ न, जे होस् यसरी मिडियामा म आउँछु होला, पछि गएर यस्तो हुन्छु होला भनेर यो चाहिँ मैले कहिले पनि like never in my wildest ड्रिम्सहरू सोचेको थिइनँ क्या। अब पछि यस्तो हिसाबले मिल्दै गयो, सायद अब मेरो बोलीले नै होला होइन। अब म फर्स्टमा मैले मेरो करियर यसमा जो स्टार्ट गर्दाखेरि म रेडियो जकीबाट स्टार्ट गरेको हो। अनि त्यो बेलामा पनि म
Where was it? कहाँनिर थियो रेडियो जकी नेपालमा? Back in Nepal?
radio, हजुर नेपालमा, हजुर नेपालमा चाहिँ म रेडियो काठमाडौँ 92.1 मेगा हर्ट्समा चाहिँ रेडियो जकी एज अ काम गर्थेँ। अनि त्यो बेलामा के भएको थियो भने लाइक एकदमै कस्तो कहाँ कहाँबाट कुरा मिलेको हो क्या, लाइक म यही बन्छु भनेर मैले गरेको होइन होइन। अनि त्यो बेलामा म यसरी नै इन्टरभ्यू दिइरहेको थिएँ। त्यो बेलामा चाहिँ जबको लागि दिइरहेको थिएँ, अकाउन्टहरू हेर्छु, अकाउन्टेन्ट बन्छु भनेर त्यसरी दिइरहेको थिएँ मैले इन्टरभ्यू। अनि बोल्दा बोल्दै त्यो बसलाई चाहिँ मेरो एकदमै मन पऱ्यो क्या। अनि तिम्रो भोइस त एकदमै राम्रो छ बहिनी, तिम्रो एकचोटि साउन्ड टेस्ट गर्नु पऱ्यो, तिमी त प्रोग्राम चलाउनलाई you're ready for that जस्तो लाग्छ मलाई, तिमी यति कन्फिडेन्ट पनि छौ, एकचोटि साउन्ड टेस्ट गर्नु पऱ्यो भनेर भन्नुभयो क्या। अनि त्यसपछि ल अब के होइन, अनि एकैचोटि साउन्ड टेस्ट गर्ने बित्तिकै म अब कतिजनाले अब यही कुरा पढ्नुहुन्छ होइन, जे होस् अब जर्नलिस्ट बन्नको लागि यो त्यो गर्नको लागि मिडियामा आउनलाई पढेर नै उ गर्नुहुन्छ, तर मैले चाहिँ त्यस्तो नगरिकन यो सबै जुरेको हो क्या। अनि मैले साउन्ड टेस्ट गर्ने बित्तिकै एकदमै मन पराउनु भयो। अनि त्यसपछि अब तिमी सक्छौ भनेर एकैचोटि सिधै लाइभ गएको हो क्या। मैले केही सिकाए पनि थिएन, केही पनि थिएन। अरू दाईहरू जो जो पनि प्रेजेन्टरहरू हुनुहुन्थ्यो अलिअलि गाइड गर्नुभयो उहाँहरूले, अनि त्यसपछि सिधै लाइभ गएँ। जहिले पनि इन्टरटेनिङ प्रोग्रामहरू गर्न चाहिँ म धेरै रुचाउँछु, किनभने मेरो चाहिँ जनर थियो, त्यसमा चाहिँ म बेस्ट छु जस्तो मलाई लाग्छ। सबैले रुचाइदिनु पनि भएको छ अहिलेसम्म। सो त्यही हो, फोन इन प्रोग्राम थियो मेरो। अनि यति माया गर्नुहुन्थ्यो अब श्रोताहरूले होइन, लाइक हुन्छ नि अब अफिसमा भेट्न आउने गिफ्टहरू लिएर होइन, अब आवाज यस्तो छ मान्छे कस्तो होला भनेर त्यो हुन्छ नि भेट्न आउने को होला भनेर उ गर्ने, फोनमा पनि एकदम धेरै माया दर्शाउने त्यस्तो भयो क्या। अनि त्यहाँबाट चाहिँ ग्रेजुअली स्टार्ट हुँदै गयो। अनि त्यसपछि होस्टिङहरूको लागि अब रेडियोमा काम गरिसकेपछि अब बोली नै त हो होइन, अब एक किसिमको होस्टिङ नै हो नि त रेडियो पनि। अनि त्यसपछि सोजहरूको अफरहरू मलाई आउन थाल्यो, अनि ग्रेजुअली गर्दै गएँ, अनि होस्टिङमा चाहिँ त्यसरी स्टार्ट भयो।
I want to talk more about your band, Shravya भन्ने जुन ब्यान्ड छ होइन, अस्ति सोसियल मिडियामा you guys were everywhere and एकदमै खुसी लागेको थियो you becoming the lead singer of the band, होइन, you leading the band.
हजुर। हजुर हजुर, thank you.
यो श्रव्यको बारेमा चाहिँ मलाई, हामीलाई चाहिँ, हाम्रो श्रोताहरूलाई अझै अलिकति केही डिटेल्समा भनिदिनु, how many band members are there, who does what in the band, and how did you like incept this band, inception कसरी भयो?
हजुर, sure. सो श्रव्य हामीले ब्यान्डको, हाम्रो ब्यान्ड त अलरेडी म यहाँ आउने बित्तिकै नै लगभग आएको फ्यु मन्थ्समा नै ब्यान्ड चाहिँ हाम्रो फर्म भइसकेको थियो, तर राम्रो एउटा जिस्ट क्याची नाम चाहिँ हामीले दिन पाएको थिएनौँ क्या। अनि पछि बसेर सबैजना सल्लाह गर्दाखेरि चाहिँ श्रव्य भनेको चाहिँ साउन्ड हो क्या, संस्कृतिमा साउन्ड भन्छ, श्रव्य, श्रव्य दृश्य हुन्छ नि। अनि त्यसपछि त्यसरी नामाकरण भयो हाम्रो ब्यान्डको चाहिँ। अनि म यहाँ आउने बित्तिकै अब म नेपालमा पनि अब क्लबहरूमा मैले गीत गाउँथेँ, मेरो नेपालमा पनि अलरेडी ब्यान्ड थियो होइन। अनि अब यहाँ आएपछि अब त्यस्तै भयो। अनि पछि चाहिँ ट्र्याकहरूमा मात्रै गीत गाउनलाई चाहिँ मलाई अफरहरू आएको थियो। अनि अब त्यो लाइभ ब्यान्डमा गाउने बानी भइसकेपछि चाहिँ ट्र्याकमा गाउँदाखेरि त्यस्तो फिल नआउने क्या, अनि अब चित्त पनि नबुझ्ने होइन।
Absolutely.
अनि त्यो किसिमले ऊहरू भइरहेको थियो, त्यही पनि मैले ट्र्याकमा गीतहरू गरेँ गरेँ। अनि पछि बिस्तारै अनि हाम्रो ब्यान्डको म्यानेजर हुनुहुन्छ उहाँ चाहिँ, उहाँको नाम चाहिँ प्रणिज हो। प्रणिज दाई चाहिँ one of the finest DJ in Sydney, उहाँ चाहिँ साउन्ड इन्जिनियर पनि हुनुहुन्छ। अनि he does really good होइन।
Everyone knows Pranesh.
हजुर, everybody knows, I think few people नै हुनुहुन्छ होला जसले उहाँलाई चिन्नुहुन्न होइन।
Yes.
अनि हाम्रो ब्यान्डको म्यानेजर पनि हुनुहुन्छ उहाँ, अनि क्याजुन ड्रम चाहिँ उहाँले प्ले गर्नुहुन्छ। अनि मेन चाहिँ प्रणिज दाईले गर्दाखेरि फर्म भएको हो होइन। प्रणिज दाईले खोज्नुभयो अरू गिटारिस्टहरू। अनि त्यसपछि सर्स भन्ने हुनुहुन्छ र शिशिर भन्ने हुनुहुन्छ। सर्स चाहिँ हाम्रो रिदम गिटारिस्ट हुनुहुन्छ अनि शिशिर चाहिँ हाम्रो लिड गिटारिस्ट हुनुहुन्छ। They both are really amazing. नेपालमा उहाँहरूले एकदमै ठुल्ठुलो गुरुहरूसँग लाइक 2 इयर्स जति मजाले गिटारै सिकेको, दुवैजना एकदमै सँगै हुन्छ नि, चाइल्डहुड फ्रेन्ड हो क्या उहाँहरू। सो दुवैजना सँगै सँगै गिटार सिकेको, दुवैजना रिदम पनि बजाउनुहुन्छ, लिड पनि बजाउनुहुन्छ क्या। सो त्यस्तो केही भयो भने त्यो टेन्सन पनि लिनु पर्दैन। So they are really good.
So four people in your band.
Four people all together.
Yes.
हजुर।
What kind of music do you play? कस्तो खाले म्युजिकहरू चाहिँ श्रव्यले स्पेसली?
श्रव्य अब सबैजनाको प्रिफरेन्सेस छुट्टै छुट्टै हुन्छ होइन। अब जहिले पनि कुनै सोहरू आयो भने कुन गीत गाउने भन्दा ए उसको अर्को निस्किन्छ, उसको अर्को निस्किन्छ, मेरो अर्कै हुन्छ, त्यस्तो हुन्छ। तर मलाई चाहिँ अब भोकलिस्टको चाहिँ मेन हुन्छ नि त, किनभने मैले गाउनुपर्ने हुन्छ होइन। अनि म चाहिँ मेरो बेस्ट जनर चाहिँ अब यस्तै स्लो रक कि त रकहरूमा चाहिँ मेरो राम्रो जान्छ जस्तो मलाई फिल हुन्छ होइन। तर मैले हरेक किसिमको गीतहरू गाउँछु, because म भर्सटाइल सिङ्गर भन्न रुचाउँछु मैले होइन। अब मेलोडीहरू पनि गाउँछु, सेन्टिमेन्टलहरू, यो त्योहरू सबै गाउँछु क्या मैले। तर उहाँहरूले चाहिँ अब मोर लाइक अब हामी अफन चाहिँ हामी नेपाली कम्युनिटीकै प्रोग्रामहरूमा पर्फर्म गरेर हुन्छौँ नि त, त्यही भएर हामीले इङ्ग्लिस गीतहरू चाहिँ त्यति साह्रो उठाउन पाउँदैनौँ क्या। तर उहाँहरूले चाहिँ एकदमै इङ्ग्लिस गीतहरू उठाओस्, एकदम पुरानो पुरानो हुन्छ नि लेजेन्डहरूको गीतहरू उठाओस् भन्ने चाहनुहुन्छ होइन। तर हामी चाहिँ मोर लाइक अब नेपाली कम्युनिटीको प्रोग्राम अब जहिले पनि त्यही डान्स गर्ने उ गर्ने हुन्छ नि त, त्यही भएर डान्सिङ नम्बर्सहरूमा मात्रै फोकस गर्छौँ क्या हामी चाहिँ। लाइक अब सबैलाई इन्टरटेन गर्नलाई गरिरहेको हो नि त, त्यही भएर सबैजना खुसी हुनुहुन्छ, नाच्नुहुन्छ, झुम्नु भयो भने हामी पनि खुसी हुन्छ होइन। त्यही भएर मोर लाइक हामी चाहिँ फर्स्टमा सुरु गर्दाखेरि चाहिँ अलिअलि स्लो गीतबाट, अनि त्यसपछि चाहिँ अनि डान्सिङ नम्बर्सहरू यसरी गर्ने गरिरहेछौँ अहिलेसम्म चाहिँ।
Have you ever performed live with the band? कतै कुनै एक्टिभिटिज, कुनै चाहिँ केही चिजमा पर्फर्म गर्नुभएको छ?
हजुर छ। हामीले चाहिँ फर्स्टमा यहाँ आउने बित्तिकै लिटकम होली मेलामा हामीले पर्फर्म गराएको थियौँ। त्यो बेलामा चाहिँ हाम्रो ब्यान्डको नाम भइसकेको थिएन, फर्म भइसकेको थिएन होइन। तर हामीले चाहिँ पर्फर्म गरिसकेका थियौँ and it was really really amazing. त्यहाँको मास क्राउड होइन, लाइक अति नै खतरा भएको थियो त्यो चाहिँ। अनि त्यसपछि धेरैजनाको फिडब्याकहरू आयो कि अब यही ब्यान्डसँग किपअप गर होइन, सबैजना फर्म भएर अगाडि बढ्दाखेरि फ्युचर राम्रो हुन्छ यस्तै भनेर धेरैजनाले फिडब्याक्सहरू राम्रो पनि दिनुभयो। अनि त्यसपछि चाहिँ अनि नेपाली नाइट्समा हामीले पर्फर्म गऱ्यौँ। अब सबैजनाको टाइमहरू मिल्दैन हुन त, मलाई सोजहरू गर्नलाई कति आइरहेको हुन्छ होइन। अब ब्यान्ड मेम्बर्सहरू सबैजनालाई लानु पऱ्यो नि त, अब उसको के हुँदैन के हुँदैन, कसको के हुन्छ। अब यहाँ अस्ट्रेलियामा त्यस्तै हो, सबैजनाको भनेको बेलामा टाइम मिल्दैन। अनि त्यही हो, अब गर्ने विचार छ। अब नेपाल म्युजिक फेस्टिभल हुँदैछ होइन, अब डिसेम्बरमा पनि ऐतिहासिक लाइभ हुँदैछ, त्यसमा पनि गर्ने प्लान छ हाम्रो। त्यही हो।
अर्को एउटा कुरा चाहिँ, because there are not too many ladies who are lead singer in a band, नेपालमा पनि धेरै नै छैन हुनुहुन्न होला, अस्ट्रेलियामा त I haven't चाहिँ found any band with a female lead singer, right?
हजुर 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 हजुर
So how good is the support from the community, from the musical community specially चाहिँ एज अ चाहिँ female lead singer of a band कस्तो सपोर्ट पाइराख्नु भएको छ?
हजुर हजुर। लाइक हुन्छ नि, अब फिमेल भइसकेपछि चाहिँ अब हुन्छ नि, अब यस्तो मान्छे चाहिँ हुँदैन धेरै भनेर चाहिँ एकदमै एप्रिसिएट गर्नुहुन्छ क्या। लाइक हुन्छ नि, अब भोकल राम्रो भएर पनि होला होइन, त्यो कुरा अब फिमेल भएर पनि होला होइन, अति नै एप्रिसिएसन क्या एकदमै। Sometimes I feel so overwhelmed क्या, यति धेरै माया गर्नुहुन्छ, यति धेरै सपोर्ट गर्नुहुन्छ, साँच्चीकै म यो डिजर्भ गर्छु कि गर्दिनँ जस्तो पनि फिल हुन्छ क्या। लाइक हरेकचोटि क्या, अब भनौँ न सोजहरू गरेपछि कि त मैले यतिकै मैले केही पोस्ट गरेँ भने हुन्छ नि, ब्यान्ड मेम्बर्सहरूलाई लिएर, मेरो भोकललाई लिएर, हाम्रो म्युजिकहरूलाई लिएर होइन, यति धेरै माया दर्शाउनुहुन्छ। Like I get showered with all of them के एभ्री टाइम। त्यसको चाहिँ म एकदमै आभारी छु and thank you very much everyone for that.
Absolutely.
हजुर।
अनि चाहिँ रिगार्डिङ श्रव्य अझै, what are the future plans? अब चाहिँ how are you guys, all the band is planning to take it to another level? कस्तो प्लानिङ्सहरू, के माइन्डसेट कस्तो छ?
हजुर, सो हामी चाहिँ ओरिजिनल्समा चाहिँ वर्क गर्न खोजिरहेछौँ अहिले चाहिँ। So we are looking for a very good composition अनि आफ्नै निकालेर चाहिँ मोर लाइक यो कभर्सहरू गर्नुभन्दा चाहिँ हामी ओरिजिनल्समा चाहिँ बढी टाइम दियौँ होइन, आफ्नै गरौँ भनेर त्यसरी चाहिँ लागिरहेछौँ। प्रोबब्ली ओरिजिनल्स हाम्रो छिटै निस्किन्छ होला, हामी चाहिँ त्यसमै काम गर्दैछौँ अहिले चाहिँ।
All the best for that. And सबै भ्युवर्सहरूलाई चाहिँ I want to actually listen to your voice.
Thank you.
तपाईँको चाहिँ आवाज सुन्नु मन छ। सो सानो सानो टुक्रा चाहिँ to all the viewers and for me as well गरिदिनु भयो भने we'd really appreciate it.
Sure, भइहाल्छ नि, sure, yes, why not, हुन्छ। So म चाहिँ एउटा सेन्टी गीत गाउँछु है।
Any number, जुनसुकै भए।
हस्। बिर्सेर मलाई टाढा भइदियो, अब फर्की हेरि नदेऊ। बिर्सेर मलाई टाढा भइदियो, अब फर्की हेरि नदेऊ। म तिम्रो बिछोडमा मरिजाने त होइन, म तिम्रो खुसीमा जलिजाने होइन। म तिम्रो बिछोडमा मरिजाने त होइन, म तिम्रो खुसीमा जलिजाने होइन। तिमीलाई आफ्नो भनी बोलाउने सायद मेरो अधिकारै छैन। बिर्सेर मलाई टाढा भइदियो, अब फर्की हेरि नदेऊ।
Awesome.
Thank you.
Awesome, awesome. That was beautiful. I literally got goosebumps right now.
Thank you so much.
Awesome. So, Shravya भयो होइन, that is a part of your life.
हजुर।
Let's talk more about your community engagement on the various shows as a master of ceremony, as a host, as an anchor. त्यो एक्सपिरियन्सेसहरू कस्तो भइरहेछ and have you ever had like super good experience or sometimes super bad? कस्तो भइरहेछ त्यो बारेमा पनि अलिकति।
सो सोजहरू होस्ट गर्दाखेरि पनि लाइक हुन्छ नि, सिङ्गिङ गर्दाखेरि पनि लाइक हुन्छ नि, त्यस्तै राम्रो फिडब्याक्स एकदमै एप्रिसिएट गर्नुहुन्छ होइन। अनि होस्टिङ गर्दाखेरि अब सो कस्तो बनाउने भन्ने चाहिँ एउटा होस्टको हातमा हुन्छ क्या। लाइक सानोतिनो सो नै किन नहोस् होइन, इभेन्ट जस्तो भए पनि त्यसलाई कतिको घच्ची बनाउने, कतिको लाइक हुन्छ नि राम्रो बनाउने, नराम्रो बनाउने नै भनौँ होइन, त्यो चाहिँ एउटा होस्टको हातमा हुन्छ होइन। अनि जहिले पनि मैले गर्दाखेरि चाहिँ मैले मोस्ट अफ the प्रोग्रामहरू गरिदिएको चाहिँ मैले जहिले पनि इन्टरटेनिङ कि त डान्स पार्टीहरू यस्तोहरू मात्रै, लाइक कोहीको स्पेसल अपियरेन्स, जो जो पनि सेलिब्रिटीहरू नेपालबाट आउनुहुन्छ होइन, यो त मैले नेपालदेखि नै गरिरहेको हो होइन। मैले नेपालमा पनि धेरैजनाको गरेँ, नितेश चन्कोर, रोहित जन छेत्री, हाम्रो ऱ्यापर लाउरे होइन, सन्दीप छेत्री कमेडियन, उहाँहरू सबैजनाको धेरै गरेँ क्या मैले। तर मैले यहाँ आएर पनि म यो जे होस् हुन्छ नि यही कुरामा अगाडि बढ्छु होला भनेर चाहिँ मैले कहिले पनि सोचेको थिइनँ क्या। मैले साथीहरूसँग कुरा गर्दाखेरि पनि म अस्ट्रेलिया आउनुभन्दा अगाडि सबजनाले के भन्नुहुन्थ्यो भने, ए यहाँ त्यस्तै हो, अब भनौँ न अब काम साम यस्तै हुन्छ, कालो लुगा मात्रै लिएर आइज यस्तो यस्तो भनेर। मैले एउटा पनि हिल ल्याएको थिइनँ क्या, हिल जुत्ता मैले एउटा पनि ल्याएको थिइनँ। अनि राम्रो राम्रो मेरो ड्रेसहरू पनि मैले एउटा पनि ल्याएको थिइनँ, किनभने त्यो युजै हुनेवाला छैन भने म किन लिएर आउने भनेर त्यस्तो थियो क्या मेरो मेन्टालिटी होइन। तर आएँ यहाँ, मान्छेहरू चिनेँ, अनि त्यसपछि सबैजनाले जो जोसँग पनि मेरो नेटवर्किङ भयो होइन, उहाँहरूले थाहा पाउनु भयो कि म नेपालदेखि नै अलरेडी त्यस्तो थिएँ भनेर। अनि त्यसपछि चाहिँ होस्टिङहरू योहरू चाहिँ एकदमै वार वार आयो कि मलाई, लाइक हुन्छ नि, कहिलेकाहीँ आफैलाई पनि लाइक फर्केर हेर्दाखेरि बिलिभै लाग्दैन क्या सिरियसली क्या। I feel so proud of myself क्या, not to brag होइन, बट मलाई नै त्यस्तो फिल हुन्छ क्या। अनि अब फिमेल भएर पनि होला होइन, अब धेरैजना त्यस्तो हुनुहुन्न, अनि अब म नै राम्रो भएर रुचाउनु भएको होला जस्तो पनि लाग्छ मलाई। अझ राम्रो गर्ने प्रयास निरन्तर जारी नै छ, अगाडि बढ्ने हो होइन, कहिले पनि गिभअप गर्ने होइन।
Absolutely, absolutely. Any memorable moments just when you hang out with celebrities, host गर्दाखेरि, any memorable moments with any celebrities?
हजुर। So अस्ति भर्खरै मैले राजेश दाईको इभेन्ट चाहिँ होस्ट गरेको थिएँ होइन। मलाई जहिले पनि कस्तो लाग्थ्यो भने लाइक यतिजनाको चाहिँ होस्ट गरिसकेँ, अब राजेश दाई त अब हाम्रो जे भए पनि अब इन्डियाको अमिताभ बच्चन भनेको जस्तो अब राजेश दाई हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ नि त।
Yes.
लाइक राजेश दाई भनेपछि ट्रोलहरू नै कस्तो खतरा खतरा आउँछ क्या राजेश दाईको होइन। अनि राजेश दाईको चाहिँ होस्ट गर्न पाए कस्तो हुन्थ्यो होला, अब यतिको त होस्ट गरिसकेँ भन्ने जहिले पनि त्यो रहिरहन्थ्यो क्या मलाई। अनि स्टेज फियर भनेको जसलाई पनि हुन्छ होइन, ब्याक स्टेज बसेर एकैचोटि स्टेजमा गएर उ गर्दाखेरि स्टेज फियर भनेको जति नै प्रोफेसनल जे भए पनि हल्का स्टेज फियर जसलाई पनि हुन्छ कि। अनि मलाई राजेश दाईको गर्दाखेरि चाहिँ ठ्याक्क मैले राजेश दाईलाई भेटेँ ब्याक स्टेजमा होइन, अनि कस्तो लाइक त्यो स्टार स्ट्रक हुन्छ नि, मलाई त्यो भयो कि मलाई त्यो कहिले पनि भएको थिएन होइन। अब उहाँ जस्तो मैले पर्सनालिटी पहिला नभेट, जे भए पनि मैले चाहिँ उहाँलाई एकदमै त्यस्तो सोध्छु होइन, त्यो भएर पनि होला। मलाई कस्तो स्टार स्ट्रक भयो कि त्यो बेलामा। अनि ओपनिङ सेरेमनीमा चाहिँ मैले राम्रोसित ओपनै गर्न सकिनँ क्या मैले होस्ट गर्दाखेरि क्या। मेमोरेबल भन्दाखेरि पनि लाइक हुन्छ नि त्यस्तो, जे होस् त्यो एउटा चाहिँ एक्सपिरियन्स चाहिँ राम्रो एक्सपिरियन्स पनि हो होइन, म नराम्रो हिसाबले लिँदिनँ त्यसलाई, तर मलाई चाहिँ स्टार स्ट्रक भयो कि राजेश दाईसँग बोलेँ मैले, he's very humble, is very nice होइन, बोल्दाखेरि पनि एकदम मजाले बोल्नुभयो। तर मलाई चाहिँ दिमागमा अब राजेश दाई आउँदै हुनुहुन्छ स्टेजमा, अब ला मैले कसरी उ गर्ने त्यो भन्ने हुन्छ नि, त्यो बेलामा चाहिँ मलाई त्यस्तो भयो कि कहिले पनि त्यस्तो भएको थिएन।
Absolutely.
अनि event went good as well. पछि मलाई राजेश दाईले आफै मलाई इन्स्टाग्राममा मेसेज पनि गर्नुभएको थियो, you doing really good, keep up the good work, I wish you all the very best भनेर। पछि मलाई घर आएपछि पनि मेसेज गर्नुभयो, I was not expecting that. अनि त्यो चाहिँ मलाई एकदमै खुसी लागेको थियो क्या।
Awesome. Awesome. Okay, so it's time for us to go on a short break. That's Preeti Ghimire for you. We'll be right back. Don't go away. Welcome back, ladies and gentlemen. आज हामीसँग हुनुहुन्छ Preeti Ghimire, the member of the month for October. And it's time for the first segment of our show, and it's called Have You Ever? So the rules are very simple. I'm going to ask Preeti a few questions. Have you ever? भनेर question सोध्छु, and there are two right answer. Yes, it's either yes or it's a no. So we've made two play cards. The first play card, which will be displayed right here, it resembles yes, and the second one resembles no. It's a very famous play card, Draco. I'm pretty sure you've seen it. It's a very wide famous internet meme. So Preeti, are you ready?
Of course.
All right. So the first, so you've got the play card with you.
Let's do this. Yep.
I'm very excited for this actually. I know. So this is the first time we're doing it in the show.
म अघि नै चाहिँ एक्साइट भइरहेको थिएँ, अहिले चाहिँ नर्भस भइरहेको छु कि।
All right, so I've got a few questions. त्यो 10वटा छ होइन, it's very easy. And the first one is, have you ever eaten a whole pizza by yourself?
हजुर। Yes.
Yes. When was this? I would like to know more about it, please.
अस्ति भर्खरै क्या, लाइक म एकदमै फुडी हो क्या, like it's a lot के, like it's no big deal for me. Of course yes, I guess everybody has जस्तो लाग्छ मलाई।
All right. I have to actually. Pizza, I love pizzas. All right, moving on.
Me too.
The second have you ever question is, have you ever cried while watching Titanic?
Of course.
Oh, so nice. All right, another one. Did you watch it with someone else or did you watch it by yourself when you cried?
By myself, and I was crying a lot.
Oh, okay.
Yeah, I don't want to remember.
All right, so the next one is, have you ever tried to cut your own hair? आफैले आफ्नै कपाल काट्ने कोसिस गर्नुभएको छ?
A lot of time, and I've regretted it so much.
Oh, you know what? Like I always thought ladies are so much conscious about their hair. They would never Touch their hair by themselves. They will always go to a professional. त्यस्तो सोच्थ्यो।
त्यस्तो सोच्नु पनि जायजै कुरा हो, तर म जस्तोको लागि चाहिँ no, like I do whatever I want.
All right, so another one is, have you ever lied to get a job?
Of course, सबै यसै हुन्छ कि क्या हो मेरो सबै।
Please elaborate गर्नु पर्यो। कुन जब हो? Let's not talk about the job, but कहाँनिर कहिले भएको यो भन्नु दिनु पर्यो, please.
त्यो बेलामा चाहिँ लाइक मलाई चाहिँ एउटा क्लिनिङ कम्पनीबाट चाहिँ साइट म्यानेजरको लागि चाहिँ आएको थियो। अनि अब क्लिनिङ ब्याकग्राउन्डबाट थिइनँ म, तर म्यानेजरको पोस्ट अलरेडी होइन। अनि अफकोर्स मैले यति वर्ष क्लिनिङ गराएको छु, यो त्यो भनेर मैले पुरै गफ दिएको थिएँ क्या त्यो बेलामा। लाइक पत्याए पनि पछि मैले जब पनि पाएँ। So yes, I have.
All right, moving on. Have you ever eaten food that fell on the floor? भुइँमा खसेको खानेकुरा।
के सबै यस। अझ बच्चा Ramki भूत, रामकी भूत भन्दै भूत भने पनि खाने क्या अझ।
I have to. There's a rule, 5-second rule. 5 सेकेन्डसम्म झऱ्यो भने चाहिँ it's okay to eat भन्ने। I follow that rule.
बच्चामा चाहिँ हामी रामकी भूत भन्थ्यौँ होइन, अहिले त म सोद्धा पनि सोध्दिनँ कसैलाई, खाइदिन्थ्यो।
All right, okay, another one. Have you ever made dumb faces in the bathroom mirror? बाथरुममा गएर dumb faces बनाउनु भएको छ?
जसले पनि गर्छ होला यार यो सब।
I've actually never done that. यो चाहिँ मैले चाहिँ गरेको छैन अहिलेसम्म। I don't know.
डम फेसेस लाइक म त lot of time यस्तो होइन, म साथीहरूसँग हुँदाखेरि पनि म यस्तो वियर्ड एक्सप्रेसनहरू बनाइरहेको हुन्छु होइन, तँ यस्तो गरिस् भने तँलाई अबदेखि भेट्दिनँ भनेर भन्ने मान्छेहरू यति छ क्या।
Just being silly, you know.
लाइक म के के गरेर हुन्छु, लाइक यस्तो क्या, इ ऊ यस्तो के के गरेर हुन्छु क्या म। I won't do that, किनभने म एकदम एक्सप्रेसिभ छु होइन, अनि यो Expression आइहाल्छ क्या मेरो चाहिँ।
Yes. So it's a yes. All right, so another one is, have you ever been kicked out of a bar?
कति कति।
Elaborate. यो बारेमा चाहिँ I want to know more about this, please. कहिले भएको थियो? कुन बारबाट? कुन ठाउँबाट?
अब लाइक यहीँ पनि अस्ति भर्खरै एउटा प्यारामाटामा खै के बार थियो, I don't remember त्यो चाहिँ। अनि यत्तिकै काउचमा बसिरहेको थियौँ क्या हामी चाहिँ, अनि लाइक we were feeling अलिअलि स्लिपी होइन, अनि यत्तिकै गरेर यसरी बसिरहेको थियो। अनि you guys are too drunk रे, के के रे, यो रे त्यो रे भनेर निकालिदिरहेको क्या। यस्तो त नेपालमा पनि छ क्या, लाइक कति कति क्या सबै यस हुन्छ जस्तो छ।
Cliche, cliche. All right, another one.
मलाई यो देखाउनु मन लागेको छ guys.
आउँदैछ। Have you ever gotten a tattoo that you regret?
Of course, yes.
Oh, it's all yes.
Yes.
What is it?
Yes.
What the tattoo was?
मैले चाहिँ एउटा एङ्कर हानेको थिएँ होइन, हानेको छु, छ अहिले पनि त्यो। अनि त्यो चाहिँ बेकार हानेको जस्तो, लाइक एकदमै ट्याटु हान्नु मन लागिरहेको थियो क्या मलाई त्यो बेलामा। म भर्खर 11मा पढ्थेँ त्यो बेलामा, भर्खर एसएलसी पास आउट भएपछि कस्तो हुन्छ, कपाल कलर गर्ने, पुरै ट्याटु हान्ने, यो त्यो भनेर। अनि एकदम मन लागेर, सानो छ होइन, तर किन हाने जस्तो लाग्छ क्या अहिले, लाइक केही मिनिङ पनि छैन। एङ्करको चाहिँ लाइक हुन्छ नि, त्यो चाहिँ एउटा वेपन हो क्या, त्यो सिपमा त्यो हुन्छ नि तार्नलाई त्यो उ गर्छ नि एङ्कर, त्यो हानेको थिएँ। अनि तर ठिकै छ, it's all right.
All right, so the last one is, have you ever dated more than one person at the same time?
त्यो चाहिँ no, finally the last one, no.
Nice. Loyal. Loyal.
म चाहिँ एकदमै लाइक एउटा कोहीसँग रिलेटेड भइसकेपछि चाहिँ त्यसमा डिभोटेड हुने मान्छे हो म होइन। मलाई यस्तो चिटिङहरू यस्तोहरू मलाई चाहिँ मन पर्दैन। So
What's your relationship status at the moment?
त्यो
अगाडि त्यसो।
म अहिले पनि सिङ्गलै छु।
Nice.
अनि त्यही हो, मैले एट the same time चाहिँ it's a big no, and who is watching, please don't do it है। You cannot play with someone's feeling and yeah.
Absolutely, absolutely. All right, so it's time for our next segment. Next segment ko time भइसकेको छ। You guys know that we announce the top contributor of the month every month in this show. The person who's been posting a lot of stuff in the group, who's been keeping the group active. And सदा चाहिँ आज पनि we've got the name right here, the top contributor of the month. And I would humbly request Preeti to please announce who is the top contributor of the month, please.
Okay, thank you so much. Dun, dun, dun. Duk, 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 duk.
All right, the top contributor of the month is
So it is none other than Bibas Bania.
Bibas Bania.
Congratulations! Woo!
Woohoo! Bibas, well done. एकदमै ग्रुपमा एक्टिभ भएर please keep posting.
Yeah, doing very well. All the best.
Congratulations. And the top contributor of the month, you have, as a top contributor of the month, you've just won yourself a free dinner for two at Himalayan Fusion Cafe, Auburn. Himalayan Fusion Cafe मा गएर you can take someone else with you, or you can take Preeti with you as well.
Wow! Yeah, मैले त्यही भन्न आँटेको थिएँ, कस्तो
All right, so it's time for another short commercial break, and we'll be right back. Preeti, ladies and gentlemen, for you, and we have come To nearly at the end of the show, and we'll be right back. Alright, welcome back, ladies and gentlemen. हामीसँग आज हुनुहुन्छ Preeti Ghimire, the member of the month for October, and we've done a lot of chatting, right, Preeti? हामी धेरै कुरा गरिसक्यौँ and we've come to the end of the show.
Love it.
अन्त्य अन्त्य पनि आइसकेको छ, and before we leave, before we depart, I would like you to give a good message to all the ladies, especially all the ladies, youngsters त छँदैछ होइन, but for all the ladies, all the females out there, especially Nepalese female, चाहिँ any inspirational words, केही चाहिँ messages, good messages to the ladies.
So with my experience, I'm speaking on that, होइन, लाइक जे पनि छ आफ्नो प्यासन यो त्यो लाइक हुन्छ नि what you love गर्नलाई चाहिँ कहिले पनि लाइक हुन्छ नि हार मान्नु हुँदैन। लाइक हुन्छ नि यहाँ भएन, सक्सेस भएन, यस्तो यस्तो भनेर चाहिँ हार चाहिँ नखानु होइन, because eventually गर्दै जाँदाखेरि चाहिँ एउटा उसमा चाहिँ स्थानमा चाहिँ हामी अवश्य नै पुग्छौँ। So don't you ever lose hope र आफूमा चाहिँ जहिले पनि विश्वास गर्नु एकदमै जरुरी छ, किनभने तपाईँले आफूलाई विश्वास गर्नु भएन भने अरूले तपाईँलाई कसरी विश्वास गर्छ? So the most important thing is that believe in yourself होइन। अनि जहिले पनि अब कन्फिडेन्ट हुनु पऱ्यो, लाइक हुन्छ नि अब you should know how to सबै कुरा गर्नलाई भनौँ न, अब when you interact with people, like कस्तो मान्छेलाई कसरी ह्यान्डल गर्नुपर्छ, कस्तोलाई कसरी व्यवहार गर्ने, यस्तो कुराहरू चाहिँ अलि हामीले ध्यान पुऱ्याउनु पर्छ।
Absolutely.
लाइक हुन्छ नि यो कुराले धेरै नै उ गर्छ, जति पनि नेटवर्किङ हाम्रो बन्छ, लाइक जे जे पनि च्यानलहरू बन्छ होइन, सो मान्छेहरूसँग इन्टरेक्ट गर्दाखेरि चाहिँ कोसँग कस्तोसँग चाहिँ कसरी कुरा गर्ने, कसरी व्यवहार गर्ने भन्ने कुरा चाहिँ आफूले बुझ्न जरुरी छ। अनि त्यही हो, कहिले पनि हिम्मत हार्नु भएन। जित हार त भइ नै हाल्छ, हिम्मत चाहिँ हार्नु हुँदैन र आफूमा चाहिँ जहिले पनि विश्वास गर्नु पऱ्यो, आफूलाई म गर्न सक्छु भनेर अगाडि बढ्यो भने चाहिँ अभियसली एक न एक दिन चाहिँ हामीले आफ्नो डेस्टिनी गोल जे पनि छ त्यहाँ चाहिँ अवश्य पनि पुग्छौँ जस्तो मलाई लाग्छ।
Absolutely.
अनि फिमेल हो म, यो हो त्यो हो भनेर चाहिँ लाइक यसरी चाहिँ म फिमेल भनेर यस्तो चाहिँ नगर्दाखेरि नै ठिक हुन्छ होइन, सबै इक्वल हो होइन। सो नगरेको गाई बोइजहरूले नगरेको कुराहरू पनि गर्ल्सहरूले कति गरिरहेको छ होइन। सो मलाई चाहिँ त्यस्तो कहिले पनि डिस्क्रिमिनेसन यस्तो हुन्छ मेल फिमेल भनेर जस्तो अब मलाई प्यारेन्ट्सहरूले पनि त्यस्तो गर्नुभएको थियो नि, त्यही भएर पनि होला त्यस्तो खासै मलाई फिल हुँदैन होइन। अनि त्यही हो, that's it. Do good, be good.
Awesome. That was a very good message, Preeti, and we are very much humbled and honored to have you on the show.
Thank you so much.
Thank you so much for coming.
Thank you so much for having me. Thank you.
All right, so that was Preeti Ghimire, the member of the month for October, and that was the end of the show. We'll be coming back another month with another member of the month. Until then, thank you so much. My name is Roshan Khatiwada. You're watching Winner's Circle.